यो दाजुभाइले
यो चाहिँ के हो भनेर भन्नु नमिलेको सबभन्दा धेरै खरिद गर्ने मै हो त्यो अनि।
नेपाल पाइप। हजुर हो, यो दही भर्खर कोभिड पछि दही उत्पादन भएको म जानकारी गराएँ र यहाँ उत्पादनमूलक 35वटा उद्योगले 2029 सालदेखि रोजगारी र लगानीकर्ताहरूले लगानी गर्नुभएको छ र अहिले जग्गाको अभावले गर्दा नयाँ उद्योगहरू आउन सकेका छैनन्।
स्टेनलेस स्टिल, स्टेनलेस स्टिल भन्छ क्या त्यो, हामी फलाम भन्छ नि, त्यो चाहिँ कार्बन स्टिल हो।
रेडियो नेपालको अनुत्पादक खेर गइरहेको जग्गा विस्तार गर्न सकेकोमा मैले सुझाव दिएको छु मेयर साहबलाई।
जग्गा रेडियो नेपालको फेरि यताबाट सुनेर भरे फेरि मलाई अख्तियारले पत्र लेखिराखेको क्या, अनि तपाईँको छैन उभिँदा उभिँदै हाम्रो जग्गा दिने भएर फेरि
होइन, हामी सकारात्मक काम गर्दाखेरि हामी बयान दिउँ।
म गर्छु है।
मन्त्रीज्यू स्वागत।
के माग्नुभयो सर तपाईँले?
रेडियो नेपालको जग्गा विस्तार गर्नु पर्यो। अहिले नयाँ रोजगारी लगानीकर्ताहरूले जग्गा दिन सकिएको छैन र यसको लागि र पानमारामा औद्योगिक ग्राम स्थापना भयो भने बल्ल नयाँ रोजगारीको अवसर सिर्जना हुन सक्छ र लगानीकर्ताहरूले लगानी गर्न सक्छन्। अहिले त्यहाँ रेडियो नेपालको खाली छ, अनुत्पादक 18 बिघा छ, औद्योगिक क्षेत्र पुरा प्याक भयो।
त्यो दिनुहोस् भन्न खोज्नु भएको रहेछ।
हाम्रो नगर पिताले जुन काम गर्नुभएछ एकदमै राम्रो काम गर्नुभएको छ। त्यसकारण हामी सबै।
हामीलाई चाहिएन, मन्त्रीज्यू र मलाई चाहिएन है। यसको बारेमा सोधिनँ मैले, मानेनज्यूलाई भनिदिनु के हो यो।
ढाका
ल सुनाउनुहोस् ल, हामीले उत्पादन गरेको होइन यो।
यो चाहिँ हाम्रो धरानमा हामी धरानी दिदी बहिनीले हामीले आफै उत्पादन गरेको हाम्रो प्योर नेपाली
चाइनाबाट नकिन्ने भन्ने हो त्यसो भन्दा फेरि।
नकिन्ने, यहीँको उत्पादन।
ढाका प्रमोट गरेको, ढाका प्रमोट यस्तो हो। हाम्रो चाहिँ कस्तो भने विशेषतः यो हाम्रो नगर प्रमुखज्यूले हामीलाई खदा बनाउने सिप उपलब्ध तालिम उपलब्ध गराउनु भएको थियो मेयर भिजनबाट।
हजुर।
अनि अलिअलि आज उहाँ लाउनु भएको छ नि, उहाँ अतिथिहरूले लाउनु भएको पनि हामीले बनाएकै खदा हो।
ए
नगर प्रमुख भिजनमा चाहिँ खदा बनाउने ट्रेनिङ सहित खरिद उत्पादन खरिद भिजन भनेर नै गर्नुभएको थियो। अनि अलिअलि हामी खदाहरू पनि बिक्री गर्न थालिरहेछौँ र खदा मात्रैले चाहिँ नहुने रहेछ भनेर धरानभरि नै अब हाम्रो दिदीबहिनीहरूले उत्पादन गरेका कुराहरू हामी सङ्कलन गर्ने कोसिस गरिरहेछौँ। अनि हामीसँग भएको सिपहरू पनि हामी सिकाउने अनि घरमै गएर थोरै थोरै बनाउने गर्ने भन्ने हो हाम्रो चाहिँ खास।
ए भनेपछि अब यो खादाहरू चाहिँ तपाईँहरूले नै बनाउनु भएको?
अनि हामी हजुर यो हामीले हजुर बनाएको।
भनेपछि अब यसमा चाहिँ कसरी रोजगार पाइन्छ, के छ यो?
रोजगारी चाहिँ कसरी भने अब हाम्रो नामै धराने दिदी बहिनी घरेलु उद्योग तथा सङ्कलन केन्द्र। अब सुरुमा चाहिँ अहिले धेरैजनाले भनिरहनु भएको छ हामीले जानेको कुराहरू यस्तो बनाउनु, सिलाम सागमा याराकुन, सिलाइ कटाई अनि ढाका बुन्ने सम्बन्धी हामी अब उहाँहरूले हामीलाई टिम पुग्यो भने हामी सिकाउँछौँ उहाँहरूलाई। अनि उहाँहरू सिक्नेहरूलाई नै उत्पादन गराउनु हामी अभिप्रेरणा गरेर उत्पादन गर्नुभयो भने हामीले नै खरिद गरेर यो सङ्कलन केन्द्रबाट हामी बिक्री वितरण गर्छौँ। अब त्यस्तो ठुलो ठुलो त होइन, तर गृहिणी महिला दिदीबहिनीहरूको लागि चाहिँ यसो अलिअलि बसी बिहालो रोजगारी होस् भन्ने हाम्रो प्रयास हो।
जस्तै ल, यसको एउटाको कति रुपियाँ पर्छ खासमा यो?
यसको हेरी हेरी छ, यो 65 भयो, यो 50, यो 65, यो 50, अब 300, 400, 500को पनि छ, 30-40को पनि छ, अब हेरी हेरी छ।
हजुर।
अनि यो सबै ह्यान्डमेडहरू हो, सबै हाम्रो दिदीबहिनीहरूले बनाउनु।
यो सबै?
हजुर
ओहो, ल झोला रहेछ होइन?
हजुर, झोलाहरू हो, ह्यान्डमेडहरू हो। अनि नेपाली कपडाको मात्रै हुन्छ हाम्रो चाहिँ, फेरि नेपाली धागो नेपाली कपडाहरूको मात्रै हामी प्रडक्ट गर्छौँ।
ल।
वार्षिक रूपले 20 लाख रुपियाँ दिनुपर्छ कोशी प्रदेश सरकारले भन्नुभएको छ। यसपालि मैले 15 लाख विनियोजित गर्दैछु। आगामी 82-83 देखि 20 लाख रुपियाँ फेरि एन्फालाई पनि प्रदान गर्दैछ कोशी प्रदेश सरकारको तर्फ।
दिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भारतीय पेन्सन।
कार्यालयका डाक्टर मेजर स्वामी सुवर्णज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह कार्यक्रमलाई संयोजन गर्ने सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि मञ्चमा आएर मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जोड्नका लागि सहयोग पुर्याउने पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि पनि यो मञ्चमा आमन्त्रण गर्दछु। लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। लिइदिनु हुनका लागि हजुर मायाको चिन्ह लिइदिनु हुनका लागि नेकपा एमाले नगर अध्यक्ष श्री हर्कजङ एवं पार्टी माओवादीका नगर अध्यक्ष श्री उद्धव लिम्बूज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु। श्रेष्ठज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु। सबैजना भएर अवलोकन गर्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु।
उत्कृष्ट रोजगारी गर्न
यो मेला हाम्रो निरन्तर आज र भोलि 2 दिन चल्नेछ र भोलि 3 बजे हामीले यस्तै विविध कार्यक्रम गरेर मेलाको चाहिँ हामी समापन गर्नेछौँ।
वैशाख 11 र 12 गते स्थान
त्यहाँ सम्बन्धीहरू उपस्थित भएर धेरै आनन्द भएर मेलालाई चाहिँ उत्साहपूर्वक सहभागी भएर सफल बनाइदिनुहुन्छ भन्ने हामी अपेक्षा राख्दछौँ।
आफ्नो नाम आजै दर्ता गर्नुहोस्। हामी तपाईलाई प्रत्यक्ष भेट्नेछौँ। आयोजक धरान उपमहानगरपालिका। थप जानकारीका लागि 9814312254 र 9852055820।
ल thank you. Brochure दिनुहोस् है, उहाँहरूलाई ब्रोसर दिनुहोस्।
धरान रोजगार मेला 2082।
सर्टिफाइड गर्ने होइन त? हस् हस्, thank you.
के छ राज्यलाई भर पर्नु पर्यो, राज्यले यत्रो खेलाडीहरूलाई अरूको माथि।
हाम्रो मोबाइल सङ्घ धरानबाट गरेको स्टल हो। यसमा चाहिँ तपाईँलाई धरानमा रहेको टेक्निसियन साथीहरूलाई चाहिँ हामी जब दिइरहेको छौँ र प्लस हामी तालिम पनि गरिरहेको छौँ। तालिमको लागि
तालिमको लागि चाहिँ हाम्रो सिप विकास केन्द्रसँग सहकार्य गरेर भान्जा मोबाइल तालिम केन्द्रले 20 जनाको निःशुल्क तालिम दिएको छ।
हजुर, मोबाइल।
भान्जा मोबाइल रिपेयरिङ यो राम्रो छ।
धरानका वडाध्यक्ष लगायत मेयर, उपमेयर, कार्यपालिका सदस्य सबैजनाको आज यहाँनिर एकै ठाउँमा हुनुहुन्छ आज। र यहाँ चाहिँ स्टलको भ्रमण गर्ने कार्यक्रम चलिरहेको छ अहिले।
ल हजुर, राम्रो के रहेछ?
यो चाहिँ इन्स्योर परियोजना हो। हजुर, यो दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना हो। हामी चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत चाहिँ हजुर यो कार्यक्रम गरिरहेको छौँ।
उहाँकै रहेछ, उहाँकै रहेछ, उहाँकै मन्त्रालयको रहेछ।
अनि सरको पनि धरान उपमहानगरपालिकाबाट यो विभिन्नमा छ, दुईटा प्रोफेसनल कुक र प्रोफेसनल लाइट भेहिकल मेकानिक्सको पनि तालिम छ सर यहाँ।
औद्योगिक क्षेत्रमा दाजुभाइ खुकुरी उद्योग। ल सर फोटो एउटा
हो।
हात काट्ला।
के गर्नु
यता उता उहाँ हाम्रो फोटो अफिस ल
त्योभन्दा उ त्यो
यो सुन्नु न, यो त ऊ गरेको होला, यो के अरे यसलाई सानो ऊ के भन्छ यसलाई
सेरोपाती
यसलाई के खुकुरी भन्छ?
पोलिस गरेको होला।
पोलिस
त्यो त यसले त काट्न त मिलेन नि त यसले त।
त्यो अरू सबै किसिमको हुन्छ।
त्यो के खुकुरी हो?
यसले त सबै भोजपुरी यहाँ
होइन नि, यो भनेको यो पोलिस गरेको हो नि त यता।
होइन, खुकुरी चाहिँ के हो त यो?
यो त्यही फलामको
होइन, के नाम होला? खुकुरी सिरुपाते हो, सिरुपाते हो कि अर्थको के भन्ने?
सेरोपाती। यता सर
ए होइन ल, ए
यहाँ यो ब्यानर देखाइदिनु, यहाँनिर छ के के उत्पादन हुने हो।
यहीँ आउनुपर्छ भने।
ए ल
यता चाहिँ के छ? अच्छा, एसियन लाइफ एन्ड हुन्छ। तपाईँको कार्ड दिइपठाउनुहोस् एउटा, मानेलज्यूलाई दिइपठाउनुहोस्, मलाई पनि एउटा दिइपठाउनुहोस्। ल, यो चाहिँ के रहेछ नि? के हो त? नमस्ते, के छ? केही भन्ने हो कि नभन्ने?
उहाँहरूले चाहिँ हामीलाई यो वाइफाई सुविधा
हजुर,
यो कार्यक्रमको लागि
ए त्यसको लागि नेपाल, ए
हामीले रिक्वेस्ट गरेको थियौँ।
यो के अरे वाइफाईको डिस्प्ले नेम चाहिँ के छ? NT. Okay, anyways, okay, thank you so much. Thank you, thank you. यता ए सिबी भर्ने, ल ल सिबी भर्ने काम दिने है। ल है, ल ल राम्रो। यता सिबी भर्ने नै होला, हामीलाई चाहिएन, मन्त्रीज्यू र मलाई चाहिएन है। नमस्ते, हामीलाई चाहिएन।
हाम्रो IT company हो, हामी सफ्टवेयर डेभलपमेन्ट गर्ने काम गर्छौँ र सफ्टवेयर डेभलपमेन्ट गर्नको लागि आवश्यक हुने स्किलहरू पनि सिकाउने काम गर्छौँ। अनि हामी सोसल मिडिया म्यानेजमेन्टको कोर्स दिन्छौँ, ग्राफिक्स डिजाइनिङको कोर्स दिन्छौँ। यो फेसबुक थ्रु कसरी चाहिँ सोसल मिडियामा सामानहरू खरिद बिक्री गर्न सकिन्छ, त्यो कहाँ कसरी रजिस्टर गर्ने, त्यसको नेपालका नियम कानुनहरू के के छन् भन्नाले एउटा मान्छेले आफ्नो जुन स्थानीय उत्पादन हुन्छ त्यो स्थानीय उत्पादनलाई फेसबुक थ्रु कसरी चाहिँ त्यसलाई मार्केटिङ गर्न सकिन्छ, अनलाइन मार्केटिङ गर्न सकिन्छ, वेबसाइट कसरी डेभलप गर्न सकिन्छ।
ब्लु टिक कसरी लिने भन्ने चाहिँ मैले पनि सिक्नुपर्छ होला। मेरो ब्लु टिक नभएर क्या म त 4-5 मिलियन फलोवर पुग्नु पर्ने है। धन्यवाद छ है। यता के हो? ए यो सिबी नै होला, सिबी हो मान्छे। आउनुहोस् यतै हजुर। कहाँ आइपुग्यौँ हामी? के अरे ओ माथि के अरे अम्बिकाजीले त त्यहाँ ओ ल सबैजनाको निकाल्नु है, मेरो मात्रै ननिकाल्नु। यता ल यसो गरेर निकाल्नु न हो, त्यसरी यहाँ ट्याक्कसँगले भिआइपीज्यूहरूसँग निकाल्नु परेन।
के छ बहिनीहरू? हजुर,
के रहेछ यो? ए लिङ्किङ गर्ने।
हामी चाहिँ यो प्रिमियर जब प्राली इटहरीबाट हामी चाहिँ अब जब सिकर र इम्प्लोयरलाई चाहिँ अब मिलन बिन्दुको रूपमा काम गर्दै गइरहेका छौँ।
अच्छा, ए ए
अनि ट्रेनिङहरू पनि सुरु गरिरहेका छौँ।
ए
भ्याकेन्सी हाम्रो 100भन्दा माथि छ। अप्लाई आज त लगभग हजुर।
100 एबभ भइसक्यो।
भयो है।
यता हाम्रो त्यो 3D भन्ने पनि हाम्रो नै हो, स्टल IT related हो त्यो चाहिँ। अनि यो दुइटा गरेर अझ त्यसमा पनि अझै छ निस्किने।
हस्, thank you, thank you है।
बाट चाहिँ आज 17 जना भयो। हजुर, फ्रीमा सिकाइदिनु भन्ने, अनि हामी चाहिँ पैसामा सिकाउने हो, हाम्रो त आफ्नो पार्लरहरू छ होइन। ठिक छ, तपाईँहरूलाई मिलाएर सिकाइदिने र निःशुल्क आए पनि हामीलाई अब उहाँ मन्त्रीज्यूहरू बोल्दै हुनुहुन्छ, उहाँ मन्त्रीज्यूले अब हामीलाई दिनु पऱ्यो सिटिबिटीबाट, सामाजिक महाशाखाबाट बजेट, नगरपालिकाबाट अनि यसरी सङ्घबाट चाहिँ हामी सिकाउने।
ए
टोटल अहिले 17 जना आइसकेको
17 जना, ओके।
र हामी चाहिँ वडा वडा।
दादा केन्द्र नि यसको बारेमा सोधिनँ मैले, मानेनज्यूलाई भनिदिनु के हो यो?
ल सुनाउनुहोस् ल, हामीले उत्पादन गरेको होइन यो,
यो चाहिँ हाम्रो धरानमा हामी धरानी दिदी बहिनीले हामीले आफै उत्पादन गरेको हाम्रो प्योर नेपाली
चाइनाबाट नकिन्ने भन्ने हो होइन?
नकिन्ने, यहीँको उत्पादन।
त्यसो भन्दा फेरि
ढाका प्रमोट गरेको, ढाका प्रमोट।
समन्वय। हस्, thank you.
अहिले 377जनाले यहाँ नाम सिकाउनु भयो।
317, 377जना।
समय बिहान 11 बजेदेखि
ल ल ल, अब हामी
सहभागी बन्नुहोस्, आफ्नो नाम आजै दर्ता गर्नुहोस्, हामी तपाईँलाई प्रत्यक्ष भेट्नेछौँ।
नमस्कार।
आयोजक धरान उपमहानगरपालिका।
ल आउनुहोस् मानेनज्यू, यहाँ आउनुहोस्, यहाँ फोटो खिच्नु।
थप जानकारीका लागि 98 14 31 22 54 र 98 5 20 55 820।
ल ल, यहाँ यहाँ ल, एकछिन एकछिन खिच्छु म तपाईँलाई।
धरान रोजगार बन्नुहोस्, वैशाख
तन्त्र चलायमान नभएको कारणले गर्दा युवा भाइ बहिनीहरू विदेश पलायन भइरहेको छ र हाम्रो नगरपिताज्यूले त्यो रोजगारी चलायमान गर्नको लागि आफ्नै देशमा रोजगार दिनको लागि आजबाट सुरुवात भएको छ रोजगार मेला, जुन हाम्रो देश नेपाल आज कोशी प्रदेशमा सम्भावनै सम्भावना बोकेको देश कोशी प्रदेश हो। हाम्रो देश नेपाल कृषि प्रधान देश हो, सगरमाथाको देश हो, जुन आज हामीले गर्व गर्नुपर्छ। जलस्रोतको धनीको देश हो, जुन हाम्रो ऋषि मुनिहरूको देश भनेर आज हामी नेपालीले यस धरतीमा जन्मिनु पाएर यहाँ हामीले हाम्रो देशको युवा भाइ बहिनीहरूलाई स्वरोजगार बढाउनु पर्छ भन्ने उद्देश्यले स्थानीय सरकार र कोशी प्रदेश सरकारले यहाँ आज सहकार्य गरेर धरानमा पहिलोचोटि यो रोजगार मेला सञ्चालन गरेको छ। यो रोजगार मेलालाई आज मात्रै होइन, यसलाई अब निरन्तर रूपमा सञ्चालन गर्नलाई हामीले सहकार्य गरेका छौँ। हाम्रो देशमा प्राकृतिक स्रोत साधनले सम्पन्न देश हो, प्रकृतिको रानी, पर्यटकको खानी भनेर चिनारी गरेको देश हो। त्यसकारण हामीले भर्खरै अस्ति 2082 साल 1 गतेदेखि हामीले कोशी प्रदेश सरकारले पर्यटन वर्ष यो वर्षभरि मनाउने भनेर हामीले तिनजुरेमा गएर पर्यटन वर्षको उद्घाटन गरेका छौँ। अब हामीले त्यो उद्घाटन मात्रै होइन, हामीले सँगसँगै यो पर्यटन वर्षलाई हामीले काम गरेर श्रमसँग रोजगार दिने अवसर प्रदान गर्नेछौँ। हाम्रो देशमा 28 जातिका लालीगुराँसहरू तिनजुरेमा फुलेका छन्। त्यो तिनजुरेमा आउनेलाई पर्यटकहरूलाई भित्राउनको लागि हामीले अब हाम्रो देश कोशी प्रदेश सरकारले सुरुवात गरेको छ। हामीले पर्यटन भित्राउनको लागि हाम्रो देशमा बाह्य पर्यटन भित्राउनलाई, आन्तरिक पर्यटन भित्राउनको लागि हाम्रो सरकारले अब होटेल व्यवसायी होमस्टेहरू तयार गर्दैछ। त्यसकारण आजको यो रोजगार मेला पनि स्थानीय सरकारले हाम्रो युवा भाइ बहिनीहरूलाई विदेश पलायन गर्न नपरोस् भनेर यहाँ श्रमसँग जोडेर रोजगार मेला सुरुवात गर्नुभएको छ। हाम्रो नगरपिताले जुन काम गर्नुभएको छ एकदमै राम्रो काम गर्नुभएको छ। त्यसकारण हामी सबै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार तीनवटै सरकारले सहकार्य गरेर आज धरानलाई नै एउटा सुन्दर सहरको रूपमा स्थापित गर्न जरुरी छ। हामी एउटा एकजनाले मात्र गरेर हुँदैन। त्यसकारण आज हाम्रो नगरपिताले हामीसँग सहकार्य गरेर यो मेलाको आयोजना गरिराख्नु भएको छ र यो आजको यो दुई दिने मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। जुन हाम्रो देशमा ढाका उत्पादन गरिन्छ, यो ढाकाको खानी भनेको नै तेह्रथुम। तेह्रथुम जिल्लामा मात्रै यस्तो राम्रो ढाकाहरू बनिरहेको छ। हाम्रो कोशी प्रदेश सरकारले ढाकालाई नै प्रोत्साहन गरेर हामीले कोट लगाएर ड्रेस लगाउने हाम्रो जुन हाम्रो सबै सांसदहरूले अब ढाकाको कोट लगाउने भनेर पनि उठान गरिराख्नु भएको छ। हाम्रो उत्पादनलाई जोडेर हामीले काम गर्नुपर्छ र हामी तीन तहको सरकारले कर मात्रै उठाएर होइन, करलाई पनि हामीले सदुपयोग गरिदिनुपर्छ। कर घटाएर जनतालाई सेवा सुविधा दिउँ भने र ब्याङ्कको ब्याज दर घटाएर कसरी हुन्छ जनतालाई सहुलियत रूपमा ब्याज लिएर हामीले हरेक क्षेत्रबाट अगाडि बढाउन सक्यौँ भने हाम्रो देशको विकास हुन सक्छ। जुन आज युवा भाइ बहिनीहरू विदेशमा जानको लागि रोजगारी खोज्नको लागि गइराख्नु भएको छ। हाम्रो देशमा युवा भाइ बहिनीहरू सबै पलायन भइरहेछ। त्यो पलायन हुनबाट रोक्नको लागि आज हामीले स्थानीय सरकार र प्रदेश सरकारबाट यो कार्यक्रमको आयोजना गरेका छौँ। आज हाम्रो मन्त्रीज्यू, कोशी प्रदेशको सामाजिक विकास मन्त्रीज्यू आफै आइराख्नु भएको छ यो मेलाको उद्घाटन गर्नुलाई। त्यसकारण अब हामी हातेमालो गरेर निजी क्षेत्र जुन सुनसरी उद्योग वाणिज्य सङ्घले सहकार्य गर्नुभएको छ, संयोजक गरिराख्नु भएको छ, हामीले उद्योग धन्दाहरू सञ्चालन गरिदियौँ भने हाम्रा युवा भाइहरू भाइ बहिनीहरू नेपालमा नै रोजगार गरेर आफैले उत्पादनसँग जोडेर काम गरेर स्वरोजगार बन्न सक्छ। म आफै पनि एउटा नेपाल उद्यमशील महिला सङ्घको सुनसरी जिल्ला अध्यक्ष भएर सुनसरी जिल्लाभरिका महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने काम गरेको थिएँ, जो घरमै बसेर पनि 50,000 कमाउन सक्ने सिपहरू सिकाएर स्वरोजगार बनाइराखेका छु अहिले पनि। त्यसकारण थोरै हामीले अर्थतन्त्रलाई चलायमान गरेर अगाडि बढाउँ भने हाम्रो देशमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विदेश जान पर्दैन। र आजको सुरुवातीबाट नै धरान उपमहानगरपालिकाले एउटा राम्रो कामको थालनी गर्नुभएको छ। त्यसको लागि हामी सबैले आभार व्यक्त गर्न चाहन्छौँ। र आजको यो दुई दिने मेला रोजगारी मेलालाई भव्य सभ्य रूपमा सम्पन्न होस् भन्न चाहन्छु। र हामीले गर्नुपर्ने सहयोग के छ, हजुरहरूलाई गर्नुपर्ने सहयोग सद्भाव हामी सरकारको तर्फबाट सधैँभरि निरन्तर लागिरहनेछौँ। त्यसकारण हामीले गर्न सक्यौँ भने हाम्रै देशमा सबै कुरा छ। जलस्रोतको धनी सगरमाथा हाम्रो देशमा तीनवटा कोशी प्रदेशभित्र रहेको छ, सगरमाथा, कञ्चनजङ्घा र मकालु हिमाल। र हाम्रो देश यो जुन हाम्रो धरान एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी छ। धरान एउटा शिक्षाको क्षेत्रबाट अघि बढेर चिनारी गरेको छ, शिक्षाको क्षेत्रबाट, त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रबाट पनि। तर अहिले हामीहरू धरान खस्किरहेको छ। अब हामी तिनै तहको सरकार मिलेर धरानलाई फेरि सुन्दर सहर बनाउन लागिरहेका छौँ। र आजको यस कार्यक्रममा मलाई पनि बोलाउनु भएर शुभकामना राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धरान उपमहानगरपालिकाका नगरपिता सम्पूर्ण परिवारलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो हिमाल पहाड मुनि रहेका पहाडलाई पनि छोएको, चुरेलाई पनि नजिक रहेको, महाभारतसँग पनि नजिक रहेको सुन्दर नगरी सुनसरी जिल्ला, सुनसरी जिल्लाको पनि धरान यो उपमहानगरपालिकाले रोजगार मेला सञ्चालन गरिरहेको छन्। वास्तवमा म रोजगार यो मेलाको संयोजन गर्नुहुने उद्योग वाणिज्य सङ्घ कोशी प्रदेश र उपमहानगरपालिका संयोजक गर्नुभएको उपमहानगरपालिका सिङ्गो टिम, मेयर, उपमेयरदेखि वडाध्यक्ष, कार्यपालिका सदस्यहरू सम्पूर्ण टिमलाई सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको सहयोगमा फेरि पनि सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्रभित्र रहेको श्रमलाई आज श्रम मेला जुन आयोजना गर्नुभएको छ र यो मेलाको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज वैशाख 11 गते हामी सबैले आजको दिन रैतीबाट, प्रजाबाट सार्वभौम सत्ता सम्पन्न नागरिक भएको दिन। आज 7 दशकसम्म हामीले सङ्घीयताको लागि, गणतन्त्रको लागि, लोकतन्त्रको लागि लडिरह्यौँ, तर हाम्रा अग्रजहरूले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र प्राप्त गर्न सक्नुभएको थिएन। आज वैशाख 11 गते हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको दिन। 240 वर्षसम्मको शाही शासनको अन्त्य भएको दिन, प्रजाले, हामीले नागरिकहरूले आफ्नो अधिकार प्राप्त गरेको दिन। यसर्थ पनि म सबै आज उपस्थित जनसमुदायहरूलाई लोकतन्त्र दिवसको उपलक्ष्यमा आजको दिनको सुअवसरको दिनमा सबैलाई हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। र यो लोकतन्त्र प्राप्तको लागि, प्राप्ति गर्नुको लागि सयौं शहीदहरूले आफ्नो अमूल्य ज्यान आहुति गर्नुभयो, बलिदान दिनुभयो। ती शहीदहरूप्रति, अग्रजहरूप्रति शिर झुकाएर हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज हामीले लोकतन्त्र प्राप्त गरेको छौँ, सङ्घीयता प्राप्त गरेको छौँ र यो तीन तहको सरकार पनि प्राप्त गरेको छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घरको नजिक, जनताको नजिक, नागरिकको नजिक, जनताको नजिक स्थानीय तहको सरकार आज धरान उपमहानगरपालिका, जसले युवाहरूलाई समेटेर आज भविष्यका कर्णधार विद्यार्थीहरूलाई समेटेर आफ्नो देशैमा रोजगार प्राप्त गर्नुपर्छ, आफूले नै उद्यम खोल्नुपर्छ, श्रममा आफूले नै योगदान गर्नुपर्छ। हामीले हाम्रो देश बनाउन सक्छौँ, हामीले हाम्रो ठाउँ बनाउन सक्छौँ। यो सम्भव छ, यो गणतन्त्रमा सम्भव छ, यो लोकतन्त्रमा सम्भव छ, यो सङ्घीयतामा सम्भव छ भनेर पुनः फेरि उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रलाई समेटेर उपमहानगरपालिकाले सामाजिक विकास मन्त्रालय कोशी प्रदेश सरकारसँग सहकार्य गरेर यो रोजगार मेला आयोजना गर्नुभएको छ। यसले निश्चय नै फेरि पनि हाम्रो राष्ट्रिय अर्थतन्त्रको प्रवर्धन गर्ने कुरामा, निजी क्षेत्रलाई अझ चलायमान बनाउने कुरामा र दिनहुँ 1500 जना हाम्रो युवाहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छोड्ने गर्छन्, विदेशी नै गर्छन्। ती युवाहरूलाई नेपालमै आफ्नै देशमा अघि माटोसँग पनि जोड्दै हुनुहुन्थ्यो, आफ्नो मातृभूमिसँग, आफ्नो भूमिसँग, आफ्नो माटोसँग, श्रमसँग जोडेर रोजगार गर्ने, रोजगार सिर्जना गर्ने र रोजगार प्राप्त गर्ने यो महत्त्वपूर्ण कार्यक्रम पनि आयोजना भएको छ। म फेरि पनि स्थानीय सरकार उपमहानगरपालिकालाई र निजी क्षेत्रलाई भन्न चाहन्छु, कोशी प्रदेश निजी क्षेत्रसँग स्थानीय तहको कोशी प्रदेश अन्तर्गतको 137 तहको स्थानीय तहका सरकारसँग सहकार्य गरेर कोशी प्रदेशलाई समृद्धिको प्रदेश बनाउनुको लागि, विकसित प्रदेश बनाउनुको लागि तपाईहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने र साथ सहयोग गर्ने पनि तपाईहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अहिले कोशी प्रदेशले अघि निजी क्षेत्रका उद्योगपति, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, सरकारले साथ सहयोग नलिएको हो कि अलिकति सरकारसँग हामी सहयोग नपाएको हो कि भन्दै हुनुहुन्थ्यो। म तपाईँलाई लगायत निजी क्षेत्रका उद्योगी व्यवसायी साथीहरूलाई कोशी प्रदेश सरकारका तर्फबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कोशी प्रदेश सरकारले यही वैशाख 18 र 19 गते कोशी प्रदेशको सर्वप्रथम ऐतिहासिक लगानी सम्मेलन आयोजना हुँदैछ। वैशाख 18 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन समुद्घाटन हुँदैछ। 1 खरब 49 अरब 54वटा भन्दा बढी आयोजनाहरूले सोकेसिङ लगानीकर्ताहरूले देशमा रहनुभएका, विदेशमा रहनुभएका हाम्रा उद्योगपतिहरू सबै कोशी प्रदेशका र नेपालभरि छरिरहनुभएका उद्योगपति साथीहरूले 54वटा भन्दा बढी आयोजनाहरूमा सोकेसिङ गरिरहनु भएको छ, उहाँहरू आउँदै हुनुहुन्छ। म फेरि पनि तपाईँ उद्योग वाणिज्य सङ्घ कोशीलाई हामी सबैको यो लगानी सम्मेलन हो। हामीले हाम्रो संविधानले समाजवाद पुग्ने अठोट लिएको छ, समाजवादको आधार तयार गर्ने सङ्कल्प बोकेको छ। यसर्थ पनि घरेलु पुँजीलाई, राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्दै सम्पूर्ण उद्योगपतिहरूलाई फेरि पनि निजी क्षेत्रलाई कोशी सिङ्गो कोशी प्रदेशले तपाईँहरू सँगसँगै अगाडि बढ्ने सहकार्य गर्दै हातेमालो गर्दै राष्ट्रिय पुँजीपतिहरूलाई झन प्रवर्धन गर्ने कुरामा, साथ सहयोग गर्ने कुरामा कोशी प्रदेश एकदम तपाईँहरूसँग प्रतिबद्धता छ, प्रतिबद्धता गर्न चाहन्छु र सहकार्य गर्ने तपाईँहरूलाई फेरि वचनबद्धता पनि दिन चाहन्छु। र फेरि पनि म सामाजिक विकास मन्त्रालय अन्तर्गत कार्यक्षेत्र भएको आज श्रम मेला, अरूबार मेलाहरू भन्ने साथ अलिक रमाइलो गर्ने, रमाइलो प्राप्त गर्ने, इन्टरटेनमेन्ट हुने किसिमको मेला हामीले भर्ने गर्थ्यौँ। तर आज यो छुट्टै किसिमको मेला, यो मेला वास्तवमा उप महानगरपालिका मेयर साहब र सिङ्गो नगरपालिकाले असाध्यै राम्रो काम गर्नुभएको छ। अघि ल वक्ता साथीले भन्दै हुनुहुन्थ्यो यो कहिलेकाहीँ लाहुरेको सहर पनि थियो। हो, 1816 भन्दा अगाडि सुगौली सन्धिदेखि नै हामी त्यही लाहुरेका सन्तान हौँ। हाम्रा हजुरबाहरूले अलिअलि अङ्ग्रेजी बोल्दै पहाडतिर चढ्नुहुन्थ्यो, हिमालतिर जानुहुन्थ्यो अनि छिमेकी देशको भाषा अच्छा लेकिन भन्दै गीत गाउनुहुन्थ्यो। अब त्यही कोसोभो र कारगिलमा लडेका हाम्रा अग्रजहरू हुनुहुन्छ। तर फेरि पनि ती अग्रजहरूलाई आज हामी सम्झिरहेको छौँ। अब अग्रजहरूले धेरै गर्नुभयो, भिक्टोरिया क्रस पनि प्राप्त गर्नुभयो। तर अबको अहिलेको धरानले, अहिलेको सन्ततिले, भोलिको सन्तानहरूले अब हामी अरूको होइन आफ्नो देश निर्माण गर्नेछौँ, आफ्नो राष्ट्र बनाउनेछौँ, आफ्नो ठाउँ बनाउनेछौँ। यसर्थ पनि आजको रोजगार मेला, यो क्यारियर काउन्सिलिङ जो श्रमसँग जोडिएको छ, जो रोजगार संसार जोडिएको छ, अब त विदेशमा होइन नेपालमा नै हामी IT चलाउनु, प्रविधिसँग चलाएर एआईसँग हामी पोख्त भएर, प्रविधि मैत्री भएर हामी विदेशमा कोसोभो कारगिलमा पुग्नु पर्दैन। अब युरोप र अमेरिकातिर भएको कामहरू यही धरानमा बसेर हामी गर्न सक्छौँ। म नगर प्रमुखलाई, उपप्रमुख, उपमेयर पनि यहीँ हुनुहुन्छ, मेयर साहब पनि यहीँ हुनुहुन्छ, वडाध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, कार्यपालिकाका सदस्य र अन्य सदस्यज्यूहरू पनि यहीँ हुनुहुन्छ। अनि तल सबै श्रमसँग जोडिनुभएका असाध्यै मेहनती हातहरू पनि हुनुहुन्छ। हामीले श्रम गर्ने, हामीले रोजगार खोज्ने, रोजगारमा जाने, तर हामी सिपयुक्त हुने कुरा महत्त्वपूर्ण कुरो हो। म सामाजिक विकास मन्त्रालयले सँग रहेको नेपाल सरकार र स्विस सरकारले G2G द्विपक्षीय सन्धि, दुई राष्ट्रबीच सन्धि सम्झौता र सहमति गरेर कोशी प्रदेश सरकारसँग स्विस सरकारले गरिरहेका पाँचवटा परियोजनाहरू छन्। इन्स्योर छन्, इन्भेकस छन्, क्वालिटी छन्, सामी छन्, रेमी छन्। ती पाँचैवटा परियोजना यहाँ सामीको मैले देखिरहेछु, सुरक्षित आप्रवासन। कसरी हामी विदेश जाँदा पनि सुरक्षित भएर जाने, कसरी दक्ष भएर जाने, कसरी श्रम संसारसँग जोडिने, कसरी करियर गाइडेन्सबाट हामी दीक्षित हुने, अर्थात् हामीले कुन जबको लागि हामी फिट छौँ, हामीले कुन जबको लागि हामीले सिप सिक्ने भन्ने यो शिक्षा प्राप्त गर्नुपर्छ पहिला पर्छ। त्यति मात्र नभएर गएर थकित थकित भएर साउदीबाट, मलेसियाबाट, युरोपबाट अनि अमेरिकाको पनि विभिन्न बाटो असंवैधानिक बाटो भएर अथवा गैर कानुनी बाटो भएर कोचिएर गएर फेरि ट्रम्प प्रशासनले फर्काएका, हतकडी लगाएर फर्काइएकाहरूलाई कसरी रोजगारसँग जोड्ने, श्रमसँग जोड्ने। म नगरपालिकालाई हृदयदेखि नै स्वागत भन्न चाहन्छु। सामाजिक विकास मन्त्रालयले सिपसँग जोड्ने कुरामा, सिप प्रदान गर्ने कुरामा र इन्स्योर हामीसँग मन्त्रालयसँग चलेको अहिले 12वटा स्थानीय तहसँग इन्स्योर हामीसँग सहकार्य गरिरहनु भएको छ। इन्स्योरको प्राविधिक, इन्स्योर इन्भेकस र क्वालिटीसँगको रेमी र सामी अन्तर्गतको स्थानीय तहसँग काम गरेका छौँ। मलाई आज 1000 जनासम्मको श्रम हामीसँग रोजगार खाली छ भनेर रोजगारदाताहरूले जुन लिस्ट देखाइरहनु भएको छ, हामीले लिस्ट पाइरहेको छौँ र रोजगार खोज्ने साथीहरूले नाम लेखाइ दर्ता गरिरहनु भएको छ। म भन्न चाहन्छु, यदि तपाईँ रोजगारदाताहरूले सिपयुक्त रोजगार खोज्ने व्यक्ति पाउनुभयो भने वास्तवमा तपाईँहरूको उद्योग सबभन्दा राम्रो उद्योग बन्न सक्छ। यसर्थ पनि तपाईँहरूलाई दक्ष जनशक्ति निर्माण गरिदिने कुरामा, ट्रेनिङ दिने कुरामा सामाजिक विकास मन्त्रालयले प्राविधिक सहयोग र अन्य सहयोग पनि धरान नगरपालिकालाई दिनुको लागि हामी तयार छौँ। आज 12वटा पालिकाले लिइरहेको छ। अब धरान नगरपालिकाले पनि वास्तवमा दक्ष जनशक्ति निर्माण गर्ने कुरामा त्यो कुराको प्रस्ताव आयो भने अहिले श्रम मेला लगाउनुको लागि सामाजिक विकास मन्त्रालयले केही आर्थिक सहयोग, वित्तीय सहयोग गरेका छौँ। यो यसमा भन्दा अझ बढी धरानका युवाहरूलाई, धरानका युवतीहरूलाई, धरानका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सुन्दर भविष्य निर्माण गर्नुको लागि, आफ्नो भविष्य उज्जवल बनाउनुको लागि कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय साथ सहयोग गर्नुको लागि तयार छ। म तपाईहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, म आज सामाजिक विकास मन्त्री, शिक्षा मन्त्री, खेलकुद मन्त्री, बालबालिका र ज्येष्ठ नागरिक मन्त्री, 142 जात जाति, 123 भाषा भाषीहरू सबैको सबै सेक्टर जोडिएको सामाजिक विकास मन्त्रालय कार्यक्षेत्र भएको कारणले यो महत्त्वपूर्ण युवा युवती अथवा श्रमसँग जोडिएका, श्रम मेलासँग जोडिएको भन्दा अरू पनि म केही प्रसङ्गहरू उल्लेख गर्न चाहन्छु। म धरान नगरपालिकालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, सामाजिक विकास मन्त्रालय खेलकुदसँग जोडिएको अहिले वास्तवमा धरान अघि लाहुरेको मात्र सहर होइन कि धरान त एउटा खेलको पनि सहर हो, हब्स हो। पर्यटन प्रवर्धनको लागि पर्यटनको एउटा केन्द्रबिन्दु हो, खेलाडीहरूको पनि खेलको पनि हब हो। यसर्थ म नगरपालिकाका मेयर, उपमेयर लगायत कार्यपालिकाका सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले सुरुवात गर्नुभएका धरानले सुरुवात गर्नुभएका एन्फासँग जोडिएको खेलाडी भाइ बहिनीहरू पनि देखिरहेको छु। एउटा एन्फा खेल प्रवर्धक खेलाडीहरूको एउटा एकाडेमी चलाइरहनु भएको छ। वास्तवमा यो धरानले, त्यो एन्फा एकाडेमी धरानले यहीँबाट लियोनेल मेसीहरू जन्माउन सकोस्, यहीँबाट पेलेहरू जन्माउन सकोस्, यहीँबाट आज ब्राजिलका कार्लोस आइरहनु भएको छ, ती कार्लोसहरू जन्माउन सकोस् भनेर सामाजिक विकास मन्त्रालय कोशी प्रदेश सरकारको तर्फबाट कोशी प्रदेशको सरकारको नेतृत्व गर्नुभएको मुख्यमन्त्रीज्यूले भनिरहनु भएको छ, धरान एन्फालाई वार्षिक रूपमा 20 लाख ती बच्चाहरू, 14 जिल्लाका बच्चाहरू, खेलाडी बच्चाहरू विद्यालयसँग जोडेर अध्ययन गरिरहनु भएको छ। वार्षिक रूपले 20 लाख रुपियाँ दिनुपर्छ कोशी प्रदेश सरकारले भन्नुभएको छ। यसपालि मैले 15 लाख विनियोजित गर्दैछु। आगामी 82-83 देखि 20 लाख रुपियाँ फेरि एन्फालाई पनि प्रदान गर्दैछ कोशी प्रदेश सरकारको तर्फ। कोशी प्रदेशका सभासद मान्य ज्यू पनि हुनुहुन्छ। उहाँहरू सबैको सभासदहरूको सबैको सिफारिसमा कोशी प्रदेश धरान नगरपालिकालाई खेलाडीहरूको हब्स पनि बनाउनु पर्छ भनेर हामी लागिरहेको छौँ। किनभने कोशी प्रदेश सरकारले अघि मान्यज्यूले भन्नुभए जस्तै तिनजुरे मिल्केमा पर्यटन प्रवर्धन गर्नुको लागि 2082लाई भ्रमण वर्ष घोषणा गरिसकेको छ। हाम्रा छिमेकी मुलुक भारतबाट लार्को लार्को अब कोशी प्रदेश भ्रमण गर्नु, कोशी प्रदेशको सुन्दरता, हिमाल चढ्नुको लागि, लाली गुराँस हेर्नुको लागि, त्यति मात्र नभएर कोशी प्रदेशका त्रिधार्मिक स्थल हलेसी किराँतीहरूको उद्गम स्थल तायचुङ जायजुङ तायमा र खियामाले कपडा बुन्नु सिकेको ठाउँ, त्यो ठाउँ किराँतीहरू उद्गम स्थल। त्यति मात्र होइन, बराहदेखि मुगलुङ पतिभरासम्म छ। यसर्थ धेरै धेरै धार्मिक पर्यटकीय स्थलहरू छ। त्यो स्थलहरू घुम्नुको लागि पनि अब खेलसँग, संस्कृतिसँग पर्यटन प्रवर्धन गर्नुको लागि कोशी प्रदेश सरकारले काम थालिसकेको छ। र म फेरि पनि आज यो श्रम मेला मार्फत तपाईँ धराने युवाहरूलाई, धराने युवतीहरूलाई जो असाध्यै श्रमसँग गाँसिनु भएको छ, जोडिनु भएको छ, तपाईँहरूले एउटा राम्रो कर्म गरिरहनु भएको छ। म सबै श्रम संस्कृति प्रेमी युवा युवतीहरू, सबै आदरणीय धरानवासीहरूलाई तपाईँहरूको राम्रो कामको प्रशंसा गर्न चाहन्छु। र फेरि पनि तपाईँहरूलाई यो श्रम मेलाले एउटा राम्रो आफ्नो भविष्य बनाउनुको लागि अघि मैले श्रम रोजगार संसारसँग जोडिने कुरा गरिरहेको थिएँ। यहाँ श्रम विभागका हाम्रा कार्यालय प्रमुख पुष्प कटवालज्यू पनि हुनुहुन्छ, मेरो उहाँ गाउँले पनि हुनुहुन्छ। गाउँले त यहाँ कार्यकारी प्रमुखदेखि नगर प्रमुख पनि खोटाङ्गे, निकैजना खोटाङ्गे साथीहरू देखिरहेको छु। यद्यपि र अहिले नेपाल सरकारको श्रम मन्त्रालय र कोशी प्रदेशको श्रम संसारलाई सँगै जोड्नुको लागि जोडेर एउटा सबै श्रमसँगको एउटा सुसूचित हुने अधिकार प्राप्त होस् भनेर कोशी प्रदेश सामाजिक विकास मन्त्रालय लागिरहेको छ, योजना बनाइरहेको छौँ। योजनालाई बनाएर पनि कार्यान्वयन गर्ने तहमा हामी लागिरहेका छौँ र अब छिट्टै नै अब तपाईँहरूले यो श्रम संसारसँग श्रम रोजगारसँग जोडिने महत्त्वपूर्ण परियोजनाहरू सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेको छ। तपाईँहरू नगरपालिका आउनुहोस्, हामी तपाईँहरूसँग सँगै सहकार्य गरेर एउटा सिपयुक्त जनशक्ति निर्माण गर्ने कुरामा, प्राविधिक व्यावसायिकयुक्त जनशक्ति निर्माण गर्ने कुरामा हामी सबै एक भएर लागौँ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्य गरेर वास्तवमा आजको युवाले खोजेको रोजेको नयाँ नेपाल निर्माण गर्नुको लागि फेरि हामी सँगै हातेमालो गरेर अगाडि बढौँ। यो सम्भव छ, अब हामीबाट सम्भव छ, एक्लै सम्भव छैन।
हामी सबै लाग्यौँ भने, सँगसँगै गयौँ भने अवश्य सम्भव छ। हामीबाटै नयाँ निर्माण नेपाल निर्माण गर्नु सकिन्छ। र म फेरि पनि कति साथीहरूलाई अहिले हामीमा दिगदारीका कुराहरू, एउटा नेगेटिभ सेन्सका कुराहरू पनि समाचार प्रवाह गरिरहेको छौँ। म सबै सञ्चारकर्मी मित्रहरू मार्फत भन्न चाहन्छु, अहिले एआईको जमाना छ। एआईको जमानामा, प्रविधिको जमानामा हामीले वास्तवमा प्रविधि मैत्री नभएको कारणले गर्दा पनि, अझै प्रविधियुक्त भइ नसकेको कारणले पनि बढी डिसइन्फर्मेसन र मिसइन्फर्मेसन भइरहेको छ। अब हामीले सबैले राइट इन्फर्मेसन दिने प्रयत्न गर्नुपर्छ, किनभने हिजो हामीले नपाएका, हामीले नदेखेका चिजहरू, हाम्रा अग्रजहरूले पाउनु नभएका, लडेर पनि प्राप्त गर्न नभएका, नपाउनु भएका आज हामीले प्रणाली पाएको छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको प्रणाली पाएको छौँ। यो प्रणाली हाम्रो भविष्यसँग जोडिएको उत्तम प्रणाली हो। यसर्थ यसलाई संस्थागत गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा हामी सबै एक भएर जुटौँ, एक भएर लागौँ। फेरि पनि म सबैलाई धरान नगरवासीहरूलाई र यो कार्यक्रम आयोजना गर्नुभयो, संयोजन गर्नुभयो, निजी क्षेत्रबाट उद्योग वाणिज्य सङ्घ र सहयोग गरिदिनु भयो धरान नगरपालिकालाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। एकदमै मिठो प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ। अब हाम्रो कार्यक्रमको हामी अब अन्तिम अन्तिम समयमा आइपुगेका छौँ।
शिक्षा सन्देश स्कुलका विद्यार्थीहरू।